हामी मात्रै छौँ, हेर्नु न यो लाखौँ जनता यत्रो मान्छे सडकमा, यो त स्वागतको लागि मात्रै हो। यदि आन्दोलनै गरौँ भने चाहिँ लाखौँ दसौँ लाखौँ मान्छेहरू यहाँ उमा भिडमा यत्रो रोडमा उत्रिन्छन्।
त्यसो भए यो राजा आएपछि देश बन्छ भने तपाईँहरू अहिलेसम्म कहाँ बस्नु भएको छ?
राजा आउँदाखेरि देश कसरी बन्दैन? तपाईँले देख्नु भएको छैन? जति पनि अहिले विश्वमा विकसित देशहरू छन् सबै राजा आएर नै विकास भएको छ। अब अमेरिकामा त अहिले उनीहरूको त अमेरिका त सबैभन्दा पछि बनेको देश हो नि त।
अमेरिकामा के छ अहिले?
नेपाल भनेको हजुरलाई थाहा होला नि नेपाल कति पुरानो देश हो भनेर। हाम्रो लागि त राजा नै ठिक छ। राजा आयो भने सबैभन्दा पहिलो काम शान्ति र स्थायित्व हुन्छ। राजाले हामी आम नेपाली 3 करोड जनतालाई एउटा सूत्रमा बाँध्ने उहाँमा एउटा शक्ति क्षमता छ। तर अहिलेका यी नेतामा त्यो क्षमता छैन।
अब राजा आए पनि कोही चाहिँ राजाको बक्सिस पाउने मान्छेले उसको घर बनाउने भयो, उसले चाहिँ राम्रो तरिकाले पाउने भयो, अरू सर्वसाधारणको जीवनशैली त्यही होइन त?
त्यो अब पहिलेको समय र अहिलेकोमा दोहोरिँदैन। पहिला अब जस्तो थियो, अब आएपछि अबको त्यो राजाले गर्ने त्यो बक्सिने त्यो चाहिँ हुँदैन अब।
त्यो नभएपछि त्यो हुन्छ भन्ने नेपालीहरूको एकचोटि ट्राई गरेर हेरौँ भन्ने कुरा होला होइन?
त्यही भएर त उहाँ गणतन्त्रलाई यत्रो 15-20 वर्ष दिएकै त हामीले मौका दिएको होइन र केही परिवर्तन आयो आम जनतामा?
तर सरकारका मानिसहरूले कोही दुई चारवटा भुत चढेका मान्छेहरू आएर सडकमा प्यार प्यार गर्ने
होइन, यो सरकारका भन्दा पनि नेताको झोलेहरूलाई लागेको होला यो गणतन्त्र। ठिक आम जनताहरूलाई छैन, सबैलाई निराशाजनक नै छ। रोजगारी, शिक्षा, स्वास्थ्यदेखि लगेर ब्रेन ड्रेन, हामी जस्तै युवाहरू प्लान हुनुको मुख्य कारण नै गणतन्त्र हो।
यहाँ त मानिसहरू राजा पूर्व राजा हेर्नको लागि आइरहेका छन् धेरै भन्ने कुरा छ क्या।
हो त राजालाई हेर्नु पनि हो र राजाको दर्शन पाउनु नै हाम्रो लागि ठुलो सौभाग्यको कुरा पनि हो। अनि राजाले लगेर हामी राज संस्था नै हामीले कायम गर्नुपर्छ भनेर पनि हामी जस्ता हामी युवाहरू इकट्ठा भएको हो।
यदि राजा आउन सक्नु भएन, यी नेताहरूले ल्याउन दिएनन् भने के गर्नुहुन्छ?
हजुरले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राजाको एउटा सन्देश पनि थाहा पाउनुभयो होला। हो, त्यही सन्देशको आधारमा पनि हामी यहाँ आएका छौँ।
के थियो त्यो सन्देश, के थियो?
राजाले भन्नुभएको थियो अब पालो समय आइसकेको छ कि आम जनताहरूले फेरि यो जुन विरासत पहिला थियो त्यो विरासतलाई चाहिँ हामीले फर्काउनुपर्छ। यिनीहरूलाई मौका दियौँ तर यिनीहरूले केही पनि गर्न सकेनन्। अब चाहिँ म पहिलाको पहिला जस्तै म फेरि दोहोरिन चाहन्छु र म आम जनताहरूको हितको लागि म लड्ने
कसैको भनाइमा यति विश्वास लाग्छ तपाईँलाई?
छ नि त। किन
नेताहरूले कति भनिसकेका छन्, देश सिङ्गापुर बनाउँछु, देश अमेरिका बनाउँछु भनिसकेका छन्, तपाईँहरूले विश्वास
हो, त्यही त हिजो प्रचण्डले, सेरेले, केपीले यिनीहरूले पनि एकदम भ्रम छडे नि त। आम जनताहरूले ल ठिकै छ त भनेर एउटा मौका दिए, तर त्यो भरम र अहिलेको राजाले बोलेको सत्यतामा आकाश पातलको फरक छ। त्यही भएर राजाको सन्देश नै होइन भने त 200-400 खेडिन्थ्यो नि त, यत्रो हजारौँ लाखौँ मान्छे उत्रिन्थे त, उत्रिँदैन। यस्तै गरेर गणतन्त्रवादीहरूले एउटा सन्देशको आधारमा यति मान्छे ल्याएर देखाओस् अनि हामी चाहिँ राजाको पछि लाग्दैनौँ।
ज्ञानेन्द्र सरकारलाई चाहिँ स्वागत गर्न आइरहेको
स्वागत गर्नको लागि अब पूर्व राजा पनि हुनुभयो, हेर्नको लागि आउनुभयो।
होइन। हामीले मनदेखि उहाँलाई स्वागत गर्नलाई राजा आऊ देश बचाऊ अभियानमै आएको।
राजा आएपछि के देश विकास हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ?
विकास जति पहिले राजाको पालामा भएको त हो नि।
हजुर,
अहिले त अब यो गणतन्त्र आइसकेपछि यो गणतन्त्रवादी आम यो छोटे राजाहरूले त बिगारेको हो नि, राजा आएरै देश बनेको त हो नि। नेपाल
पहिले देश बनेको थियो, अहिले बिग्रियो, त्यसो भए?
बिग्रिराखेको त छ नि। नेपाल भन्न पाउनु भएकै राजाहरूले नै गर्दा पाएको हो। नेपाल राष्ट्र, नेपाल भनेर एउटा देश जुन भन्न पाइराखेको छौँ हामीले, त्यो हाम्रो राजाहरूले गर्दा नै पाएको हो।
राजाको बेला पनि मानिसहरूले चाहिँ थुप्रै मानिसहरूले भोकै गएर राजाको काम गर्नु पर्थ्यो, झाडामा जानु पर्थ्यो, कति दुःख गर्नु पर्थ्यो। अनि तपाईँहरू फेरि त्यसैको लागि चाहिँ आउनुपर्ने अवस्था आयो त?
त्यो त आफ्नो जीविकार्जन गर्नलाई त खाना लाउनको लागि त अहिले पनि गर्नु परेको छ।
भोक भोकै गर्नु पर्थ्यो क्या त्यति बेला?
अहिले त झन् देशै छोडेर जानु परेको छ मान्छेहरू। उहाँ कति 10 तल्लाबाट सुसाइड गर्नु परेको छ अहिलेको अवस्थाले त।
हजुर,
त्यो राजाको पालामा त त्यो त थिएन नि त।
राजा आएपछि मानिसलाई सबैलाई पुग्ने भयो, पेटभरि खाना पुग्ने भयो, मजाले लाउन मिल्ने भयो त?
जे होस् अवस्था, यो व्यवस्था चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो मान्यता त हो।
तपाईँलाई कस्तो व्यवस्थाको अपेक्षा गर्नुभएको छ त? कस्तो व्यवस्था?
शान्त सुरक्षित भएर हामीहरूले आफ्नै देशमा गरी खान पाउने व्यवस्था चाहिएको छ।
अब यति बेला पनि मानिसहरूले चाहिँ सबैले मान्छे सरकारलाई रोजगार दिइरहेको छ, सरकारले चाहिँ मानिसहरूलाई चाहिँ अहिले चाहिँ विशेष गरेर सिंहदरबार नै गाउँ गाउँमा गयो भन्ने कुरा यो स्थानीय सङ्घीय सरकार आइसकेपछि, सङ्घीयता देशमा आइसकेपछि भएको छ। तपाईँहरू फेरि यसकै विरुद्धमा लाग्नु भएको छ त?
कहाँनिर आएको छ खै? यहाँ भिड हेर्नुहोस् त, दिनदिनै एयरपोर्टमा हेर्नुहोस् त कति मान्छेहरू विदेश गइरहेको छन्। कहाँनिर गयो सरकार खै?
राजाको विदेश जाने त राजाको पालादेखि नै मुगलाङ जाने सुरु भएको थियो क्या दिदी?
त्यो कम थियो, अहिले बढी भयो नि त।
हो, सुरुवात त त्यति बेला नै भएको रहेको छ। त्यति बेलाका मानिसहरूको चाहिँ कम जनसङ्ख्या थियो, त्यति बेला मानिसहरू लाटा सोचा थिए, त्यति बेला धेरै बाहिर जान अप्ठ्यारो माने। तर अहिले राजा आए पनि लोकतन्त्र गणतन्त्र जुनसुकै व्यवस्था आए पनि विदेश जाने त पालो रोकिने अवस्था देखिएन नि त।
त्यो बेला योभन्दा त्यही त त्यति बेलाको जस्तो अवस्था यो अहिले अवस्था अलिक बढी छ कि, त्यति बेला कम जान्थे, अहिले त सिद्धिने बेला भइसक्यो।
तर देशै सफा हुने जस्तै खाली हुने।
जनतै युवाहरू नै छैनन् हाम्रो उसमा।
पहिला हामी सानो हुँदा थोरै खान्थ्यौँ, अहिले धेरै खान्छौँ, त्यही त होला नि होइन?
खै त्यस्तै होला। त्यसो भए तपाईँको होइन होइन, हामीलाई राजा नै चाहिएको हो।
अब राजा आए पनि त्यस्तै हो, अर्को आए पनि त्यस्तै हो। राजा त कि आँखा चिम्म गरेर राजा भए हुन्छ, देशभर नबने बन्छ भन्ने त्यस्तो हो कि अन्धभक्त तरिकाले हो कि?
देशको समृद्धिको लागि अन्तर्राष्ट्रिय स्वाभिमान, देशको समृद्धि र अन्तर्राष्ट्रिय स्वाभिमान र देशको आर्थिक स्थिति एकदम सुदृढ हुने भएको कारणले राजा नै चाहिन्छ।
हजुर हजुर, देश भए राजा आएपछि देशको आर्थिक अवस्था सुदृढ हुन्छ, कसरी हुन्छ?
तपाईँका 100% किन किन हुँदैन? तपाईँको प्राकृतिक सम्पदा बेचेर खाएका छन्, कल कारखाना उद्योग धन्दा बेचेर खाएका छन्, तपाईँको गृहबन्डी टीदेखि लिएर व्हाइट बडी काण्डै काण्ड मचाएर खाएका छन्, होइन? देश।
हामी जस्ता युवालाई ल
तपाईँ युवा मान्छे भएर जोस जाँगर सहित आज चाहिँ राजालाई स्वागत गर्न आउनुभएको छ, राजा हेर्नको लागि आउनुभएको होला हो?
राजा हेर्नको लागि होइन, राजालाई स्थापित गर्नको लागि हामी आएको, राजालाई हेर्न मात्र आएको होइन।
राजा स्थापित हुनको लागि त तपाईँ हामी मात्रै बोले होला जस्तो लाग्छ त।
ए हामी मात्रै चाहिँ हेर्नु न, यो लाखौँ जनता यत्रो मान्छे सडकमा, यो त स्वागतको लागि मात्रै हो। यदि आन्दोलनै गरौँ भने चाहिँ लाखौँ दसौँ लाखौँ मान्छेहरू यहाँ उमा भिडमा यत्रो रोडमा उत्रिन्छन्।
त्यसो भए यो राजा आएपछि देश बन्छ भने तपाईँहरू अहिलेसम्म कहाँ बस्नु भएको थियो?
राजा आउँदाखेरि देश कसरी बन्दैन? तपाईँले देख्नु भएको छैन? जति पनि अहिले विश्वमा विकसित देशहरू छन् सबै राजा आएर नै विकास भएको छ। अब अमेरिकामा त अहिले उनीहरूको त अमेरिका त सबैभन्दा पछि बनेको देश हो नि त।
अमेरिकामा के छ अहिले?
नेपाल भनेको हजुरलाई थाहा होला नि नेपाल कति पुरानो देश हो भनेर। हाम्रो लागि त राजा नै ठिक छ। राजा आयो भने सबैभन्दा पहिलो काम शान्ति र स्थायित्व हुन्छ। राजाले हामी आम नेपाली 3 करोड जनतालाई एउटा सूत्रमा बाँध्ने उहाँमा एउटा शक्ति क्षमता छ। तर अहिलेका यी नेतामा त्यो क्षमता छैन।
अब राजा आए पनि कोही चाहिँ राजाको बक्सिस पाउने मान्छेले उसको घर बनाउने भयो, उसले चाहिँ राम्रो तरिकाले पाउने भयो, अरू सर्वसाधारणको जीवनशैली त्यही होइन त?
त्यो अब पहिलेको समय र अहिलेकोमा दोहोरिँदैन। पहिला अब जस्तो थियो, अब आएपछि अबको त्यो राजाले गर्ने त्यो बक्सिने त्यो चाहिँ हुँदैन अब।
त्यो नभएपछि त्यो हुन्छ भन्ने नेपालीहरूको एकचोटि ट्राई गरेर हेरौँ भन्ने कुरा होला होइन?
त्यही भएर त उहाँ गणतन्त्रलाई यत्रो 15-20 वर्ष दिएकै त हामीले मौका दिएको होइन र केही परिवर्तन आयो आम जनतामा?
तर सरकारका मानिसहरूले कोही दुई चारवटा भुत चढेका मान्छेहरू आएर सडकमा प्यार प्यार गर्ने हो।
होइन, यो सरकारका भन्दा पनि नेताको झोलेहरूलाई लागेको होला यो गणतन्त्र। ठिक आम जनताहरूलाई छैन, सबैलाई निराशाजनक नै छ। रोजगारी, शिक्षा, स्वास्थ्यदेखि लगेर ब्रेन ड्रेन, हामी जस्तै युवाहरू प्लान हुनुको मुख्य कारण नै गणतन्त्र हो।
यहाँ त मानिसहरू राजा पूर्व राजा हेर्नको लागि आइरहेका छन् धेरै भन्ने कुरा छ क्या।
हो त राजालाई हेर्नु पनि हो र राजाको दर्शन पाउनु नै हाम्रो लागि ठुलो सौभाग्यको कुरा पनि हो। अनि राजाले लगेर हामी राज संस्था नै हामीले कायम गर्नुपर्छ भनेर पनि हामी जस्ता आम युवाहरू इकट्ठा भएको हो।
यदि राजा आउन सक्नु भएन, यी नेताहरूले ल्याउन दिएनन् भने के गर्नुहुन्छ?
हजुरले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राजाको एउटा सन्देश पनि थाहा पाउनुभयो होला। हो, त्यही सन्देशको आधारमा पनि हामी यहाँ आएका छौँ।
के थियो त्यो सन्देश, के थियो?
राजाले भन्नुभएको थियो अब पालो समय आइसकेको छ कि आम जनताहरूले फेरि यो जुन विरासत पहिला थियो त्यो विरासतलाई चाहिँ हामीले फर्काउनुपर्छ। यिनीहरूलाई मौका दियौँ तर यिनीहरूले केही पनि गर्न सकेनन्। अब चाहिँ म पहिलाको पहिला जस्तै म फेरि दोहोरिन चाहन्छु र म आम जनताहरूको हितको लागि म लड्ने
कसैको भनाइमा यति विश्वास लाग्छ तपाईँलाई?
छ नि त। किन
नेताहरूले कति भनिसकेका छन्, देश सिङ्गापुर बनाउँछु, देश अमेरिका बनाउँछु भनिसकेका छन्, तपाईँहरूले विश्वास
हो त्यही त हिजो प्रचण्डले, सेरेले, केपीले यिनीहरूले पनि एकदम भ्रम छडे नि त। आम जनताहरूले ल ठिकै छ त भनेर एउटा मौका दिए, तर त्यो भरम र अहिलेको राजाले बोलेको सत्यतामा आकाश पातलको फरक छ। त्यही भएर राजाको सन्देश नै होइन भने त 200-400 खेडिन्थ्यो नि त, यत्रो हजारौँ लाखौँ मान्छे उत्रिन्थे त, उत्रिँदैन। यस्तै गरेर गणतन्त्रवादीहरूले एउटा सन्देशको आधारमा यति मान्छे ल्याएर देखाओस्, अनि हामी चाहिँ राजाको पछि लाग्दैनौँ। ल देखाएर देखाओस् न।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।